जसले श्री स्वस्थानी व्रत कथा लिँदै हुनुहुन्छ उहाँहरूले सुन्नै पर्ने महत्त्वपूर्ण भिडियो छ। आफूले पनि सुनेर अरूलाई पनि सेयर गरिदिनु होला। अब यही आउँदो पौष महिनाको शुक्ल पक्ष पूर्णिमाबाट स्वस्थानी व्रत कथा आरम्भ हुँदैछ, यानि कि यही पुस महिनाको 19 गते शनिबारबाट स्वस्थानी व्रत कथा आरम्भ हुँदैछ। अब यो शुक्र अस्तमा स्वस्थानी व्रत कथा लिन मिल्छ कि मिल्दैन धेरैजनाको प्रश्न छ। पहिला यो कुरालाई समेटिहालौँ। शुक्र अस्तले यो स्वस्थानी व्रत कथालाई कुनै असर नगर्ने भएको हुनाले यहाँहरूले नित्य परपरार गरे जस्तै विधि विधान सबै कुराहरू जोडजार गरेर हजुरहरूले व्रत कथा लिन सक्नुहुनेछ। यसले शुक्र अस्तले कुनै पनि असर गर्ने छैन। र अब हजुरहरूले जसले स्वस्थानी व्रत कथा गर्दै हुनुहुन्छ उहाँहरूलाई केही नियम बताइदिन्छु। यो नियम पालन गरेर हजुरहरूले व्रत गर्दाखेरिमा व्रतको फल पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ भने यहाँहरूको मनोकामना पनि पूर्ण हुनेछ। अब व्रत बस्ने व्यक्तिहरूले यही पौष महिनाको 19 गते शनिबार छ, शुक्रबारकै दिनदेखि हात गोडाको नङ काट्ने, शुद्ध हुने, त्यसपछि हजुरहरूले एक छाके जस्तो शुक्रबारबाटै हजुरहरूले विशेष गरेर एक छाक खाने, चोखो नितो खाने, माछा मासु लसुन प्याज मदिरा मांस सबै बन्द गर्ने, त्यो घरमा पनि नपकाउने, सकिन्छ एक महिनासम्म बार्दाखेरिमा सब परिवारलाई राम्रो हुने गर्दछ। अब दोस्रो नम्बरमा हजुरहरूले जुन पूर्णिमाको दिनबाटै व्रत कथा सुरु गर्न सक्नुहुनेछ। पूर्णिमाको दिन हजुरहरूले कुनै गङ्गामा, तलाउमा, पोखरीमा गएर स्नान गरी त्यहाँबाट एउटा शिला र केही बालुवा हजुरहरूले लिएर आउनुहोला। लिएर आइसके पछाडि अब हजुरहरूले नित्य गर्नुपर्ने काम, स्वस्थानी व्रत कथाभरि नित्य गर्नुपर्ने काम बताउँछु। बिहान ब्रह्म मुहूर्तमा उठ्ने, त्यस पछाडि स्नान गर्ने, सकिन्छ तलाउ पोखरी नजिक छ तलाउ पोखरीमा गएर स्नान गर्ने, सकिँदैन घरमै गङ्गा सम्झेर स्नान गर्ने। त्यस पछाडि दोस्रो नम्बरमा हजुरले सेतो, पहेँलो अथवा छैन भने रातो भए पनि वस्त्र धारण गर्न सक्नुहुनेछ। पूजामा बस्दा लगाउने वस्त्र अन्य कर्महरूमा हजुरहरूले प्रयोग नगर्ने। त्यस पछाडि हजुरहरूले दोस्रो नम्बर कुरा हुन्छ, हजुरहरूले जब शुद्ध वस्त्र धारण गरिसके पछाडि सूर्यलाई जल चढाउने, त्यस्तै गरेर हजुरहरूले विष्णुलाई स्मरण गरेर पितृलाई स्मरण गरेर हजुरले तुलसीको मठमा जल चढाउने, पितृको स्थापना गरेर राख्नु भएको छ भने पितृको फोटोमा जल फेर्ने, फुल राखिदिने, बत्ती बालिदिने र हजुरहरूले अब पूजा कोठामा एउटा दीप हुनु पर्यो, दियो हुनु पर्यो, एउटा कलश हुनु पर्यो, त्यस्तै गरेर एउटा गणेशको स्थापना हुनु पर्यो, बीचमा पार्थिव बालुवाको शिवलिङ्ग राखेर हजुरहरूले त्यही शिवलिङ्गमा श्री स्वस्थानी देवी भगवतीको पूजा र आराधना भगवान शिवलाई सम्झेर त्यही गर्न सक्नुहुनेछ है। त्यस पछाडि हजुरहरूले प्रत्येक दिन फुल, चन्दन, अक्षता, जौ, तिल, लाभा पञ्चामृतले स्नान गर्ने, बेलपत्र चढाउने, दुबो चढाउने, फुलहरू चढाउने र भगवानलाई पूजा आराधनाहरू सकिसके पछाडि हजुरहरूले स्वस्थानी देवीको पुस्तकमा फेरि पूजा गर्ने, फुलले पूजा गर्ने, अनि एक अध्याय अथवा कति पढ्नुहुन्छ पढेर सुनाउने अथवा।